नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा आज वैशाख 6 गते र भोलि वैशाख 7 गते भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम चलिरहँदा भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम गौरीगङ्गा नगरपालिकामा कसरी चल्दैछ, खासमा यो भिटामिन ए र जुकाको औषधि किन खाने भन्ने विषयमा केन्द्रित रहेर उहाँहरूले खासमा यो क्षेत्रमा भिटामिन ए र जुकाको औषधि कसरी खुवाइराख्नु भएको छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। मसुरिया स्वास्थ्य चौकीका सिअहेब अधिकृत भागिराम चौधरीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। सिधा प्रश्नको सिधा जवाबमा हाम्रो यो कुराकानीलाई तपाईँले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर, हाम्रो पात्रोबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले विश्वभरबाट प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। अब हामी कुराकानी गर्दैछौँ मसुरिया स्वास्थ्य चौकीका सिअहेब अधिकृत भागिराम चौधरीसँग विशेष कुराकानी गर्दैछौँ स्वास्थ्य क्षेत्रको बारेमा, विशेष गरी यो भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रमको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। भागिराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ यो मसुरिया स्वास्थ्य चौकीको सिअहेब अधिकृत हुनुहुन्छ भागिराम चौधरी जी। यति बेला खासमा यो मसुरिया स्वास्थ्य चौकीमा भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम चलिरहेको छ, कसरी चल्दैछ यो कार्यक्रम?
यो राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम चाहिँ राष्ट्रिय कार्यक्रम हो। यो राष्ट्रिय कार्यक्रम अन्तर्गत हजुर अधिराज्यभरि नै यो चाहिँ कार्यक्रम सञ्चालन भइराखेको छ र यो प्रत्येक वर्ष चाहिँ वैशाख र कार्तिक महिनामा चाहिँ खुवाइन्छ, प्रत्येक वर्षको कार्तिक महिनामा।
देशव्यापी हिसाबमा सबै ठाउँमा खुवाइँदैछ आज, प्रत्येक वर्षको वैशाख र कार्तिकमा
र यो वर्षको चाहिँ अब यो 2076 साल वैशाखको चाहिँ 6 र 7 गते, आज र भोलि चाहिँ 2 दिन खुवाउने कार्यक्रम छ।
6 र 7 गते। खासमा यो क्षेत्रमा कसरी खुवाउँदै हुनुहुन्छ तपाईँहरूले? जुन मसुरिया स्वास्थ्य चौकी मातहत रहेका बालबालिकाहरूलाई विशेष गरी भिटामिन ए र जुकाको औषधि तपाईँहरूले कसरी खुवाइराख्नु भएको छ
अब यो हाम्रो भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम खास गरेर हाम्रो स्वयंसेविका ज्यूहरूले चाहिँ आफ्नो वडामा, टोलमा, आफ्नो वडामा चाहिँ उहाँहरूले नै खुवाउनुहुन्छ।
आफ्नो वडामा?
र विशेष गरेर अब दुई दुईजनाको टोली हुन्छ स्वयंसेविकाहरूको, उहाँहरूले चाहिँ आफ्नो टोलमा एउटा केन्द्र बनाएर टोल टोलमा चाहिँ हो, टोल टोलमा चाहिँ केन्द्र बनाएर चाहिँ उहाँहरूले खुवाउनुहुन्छ।
भनेपछि टोल टोलमा पनि जान्छन् स्वयंसेविकाहरू।
यसमा चाहिँ विशेष गरेर 6 महिनादेखि लिएर 5 वर्ष मुनिसम्मका बच्चाहरूलाई चाहिँ हजुर 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ भिटामिन र जुकाको औषधि खुवाइन्छ।
6 महिनादेखि 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई यो भिटामिन ए र जुकाको औषधि। खासमा यो भिटामिन ए किन खाने, जुकाको औषधि किन खाने?
खासमा यो भिटामिन ए खुवाउनको
कतिपयको भनाइ हुन्छ कि खाएर के नै हुन्छ भनेर, त्यो अहिले पनि परम्परा छ।
एकदमै, तर यो खासमा भिटामिन ए र जुकाको औषधि खुवाउने मुख्य उद्देश्य के हो भनेपछि विगतका धेरै वर्षहरूको अनुभव र अनुसन्धानले के देखाएको छ भने भिटामिन ए र जुकाको औषधि सँगै खुवाउँदाखेरि बच्चाहरूलाई चाहिँ कुपोषण हुनबाट एकदमै बचाउँछ र बच्चाको हजुर बच्चा बचाउँछ।
बालबालिकाहरूलाई कुपोषण हुनबाट बचाउँछ।
र एउटा अर्को कुरो बच्चाको चाहिँ मानसिक विकासको लागि चाहिँ भिटामिन ए होइन एकदमै राम्रो काम गर्छ। भनेपछि अरू अन्य अब शारीरिक मानसिक विकासको लागिदेखि लिएर आँखाको लागि जो हाम्रो भिटामिन ए चाहिँ को कमीले गर्दाखेरि रतन्धो हुने समस्या हुन्छ नि, त्यसबाट पनि जोगाउँछ भने अलिकति चाहिँ सामान्य पोषणको स्थिति कम भइराखेका बच्चाहरूलाई भिटामिन ए र जुकाको औषधि सँगै खुवायो भने उसलाई चाहिँ अझ राम्रो उसको स्वास्थ्य हुन्छ र कुपोषण हुनबाट चाहिँ बच्छ त्यो बच्चा।
त्यसो भए सम्पूर्ण बालबालिकाहरूले यो भिटामिन ए र जुकाको औषधि खानु आवश्यक छ, हैन? सबै बालबालिकाले।
एकदमै आवश्यक छ सबै बालबालिका 5 वर्ष मुनिका सम्पूर्ण 6 महिनादेखि लिएर 5 वर्ष मुनिका सबै बालबालिकाहरूले चाहिँ अनिवार्य रूपमा भिटामिन ए र जुकाको औषधि चाहिँ खुवाउनुपर्छ। र यो कार्यक्रमसँग के छ भनेपछि अर्को हाम्रो नयाँ कार्यक्रम थपमा 5 वर्ष मुनिका बच्चाहरूलाई जसलाई हामी भिटामिन ए र जुकाको औषधि खुवाउँछ ती बच्चाहरूको चाहिँ पाखुराको नाप लिने कार्यक्रम पनि सँगै छ हैन।
सँगसँगै
त्यसमा चाहिँ पाखुराको नाप लिएर जुन बच्चाको चाहिँ पाखुराको नाप चाहिँ पहेँलोमा वा रातोमा पर्यो भने तिनीहरूलाई चाहिँ पोषण शिक्षा दिने काम पनि हाम्रो स्वयंसेविकाज्यूहरूले गर्नुहुन्छ। यदि कसैको चाहिँ पाखुराको नाप लिँदाखेरि रातोमा पर्यो भने उहाँहरूलाई चाहिँ फेरि कुपोषण भयो भन्ने चाहिँ त्यसले जनाउँछ र त्यसको लागि चाहिँ उहाँहरूले स्वास्थ्य चौकीमा अथवा चाहिँ नजिकको अस्पतालहरूमा रेफर गरेर त्यो कुपोषणको उपचार पनि हुन्छ।
जस्तो कुनै पनि बालबालिकाहरूलाई सबैले यो भिटामिन ए र जुकाको औषधि खान आवश्यक छ भनेर तपाईँले भनिरहँदा कुनै पनि बालबालिका नछुटुन् भन्नको लागि तपाईँहरूले के टार्गेट राख्नु भएको छ, के लक्ष्य उद्देश्य राख्नु भएको छ? खासमा सम्पूर्ण बालबालिकालाई जुकाको औषधि र भिटामिन ए को कार्यक्रम छ जुन सबैलाई यसको पहुँचमा ल्याउनको लागि मसुरिया स्वास्थ्य चौकीले के गरिरहेको छ?
अब यसको लागि चाहिँ मुख्य कुरा त के हो भनेपछि अब यो पहुँच बनाउनको लागि त हाम्रो स्वयंसेविकाज्यूहरू प्रत्येक टोल टोलमा चाहिँ केन्द्र बनाएर घुम्नुहुन्छ होइन।
टोल टोलमै जानुहुन्छ, तर कतिपयलाई जानकारी नभएर छुट्न पनि सक्छन् नि,
जानकारी नभएर छुट्न पनि सक्छन्, तर त्यसको लागि चाहिँ स्वयंसेविकाज्यूहरूले को को आयो को को आएन भनेर उहाँहरूलाई चाहिँ आफ्नो टोलको प्रत्येक घरको यथार्थ विवरण थाहा हुन्छ कि उहाँहरूलाई होइन, स्वयंसेविकाहरूलाई।
रेकर्ड राख्नुहुन्छ स्वयंसेविकाहरूलाई।
जस्तै अब कोही बच्चा आएन, फलानु घरको आएन भनेर थाहा पाएपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ खोजेर बोलाएर पनि खुवाउनुहुन्छ, अथवा चाहिँ आएन भने अब 2 दिन खुवाउने कार्यक्रम भएको हुनाले 2 दिनसम्म पनि आएन भने पछि चाहिँ त्यसको घरमा गएर पनि घर भेट गरेर पनि खुवाउन सक्नुहुन्छ उहाँहरूले। र त्यो
सकेसम्म सबैलाई खुवाउने लक्ष्य तपाईँहरूको हुन्छ भिटामिन ए र जुकाको औषधि।
एकदम एकदम त्यो दिन पनि खान पाएन भनेपछि उनले चाहिँ नजिकैको स्वास्थ्य चौकीमा आएर खान पनि भयो होइन, अथवा चाहिँ अर्को दिन पनि खान पाइन्छ। यो 6 र 7 मा मात्रै खुवाउने भन्ने हुँदैन।
नजिकको स्वास्थ्य चौकीमा
अब विशेष दिन त अब 6 र 7 भइहाल्यो होइन, काहीँ कोही छुट नगयो भनेपछि जति बेला पनि आएर खान मिल्छ होइन।
6 र 7 नै भयो, राष्ट्रिय कार्यक्रम नै भयो,
त्यसको लागि स्वास्थ्य संस्थामा वा स्वयंसेविका हजुर।
स्वास्थ्य संस्थामा आएर भिटामिन ए र जुकाको औषधि खान मिल्यो अथवा स्वास्थ्य स्वयंसेविकालाई भेटेर। अब यो कुराकानी गरिरहँदा पछिल्लो हिसाबमा मसुरिया स्वास्थ्य चौकीको पनि केही छोटो कुराकानी गरौँ। स्वास्थ्य चौकीको अवस्था के छ? यहाँ औषधिहरू पर्याप्त छ? बिरामीहरूले निःशुल्क पाउनुपर्ने औषधिहरू पाउन सकिरहेको अवस्था छ कि छैन? के छ खास?
अब औषधिको कुरा गर्नुपर्दाखेरि अब औषधि अहिलेसम्म अब भनौँ
कतिपय स्वास्थ्य संस्थामा औषधिको अभाव हुन्छ भन्ने खालको बिरामीहरूको गुनासो आउँछ।
पर्याप्तै त छैन होइन, पर्याप्तै त छैन। अब सबै किसिमको औषधि जति किसिमको औषधि आउनुपर्ने त्यो सबै एकदमै पर्याप्त चाहिँ छैन होइन। तर सामान्य उपचारको लागि जहाँसम्म अब नगरपालिकाले पनि के अरे आपूर्ति गरेकै छ होइन, नगरपालिकाले पनि दिएको छ। हामीले पनि यहाँ सकिएको औषधिहरू चाहिँ माग फारम भरेर चाहिँ मगाएर चाहिँ सामान्य उपचारको सेवाहरू चाहिँ निरन्तर दिइराखेकै छौँ। त्यस्तो धेरै ठुलो समस्या चाहिँ अहिलेसम्म आएको छैन भनौँ होइन।
धेरै औषधि अभावको अवस्था छैन मसुरिया स्वास्थ्य चौकीमा।
धेरै औषधि अभाव भएको अवस्था चाहिँ छैन।
अहिले विशेष गरी अब यो गर्मी यामको सिजन पनि हो, यो सिजनमा मानिसहरूले रोगबाट बच्नको लागि के के कुरामा सावधानी अपनाउन आवश्यक छ?
अब यो अहिले गर्मीको सिजन छ होइन, गर्मीको सिजनमा विशेष गरेर अब यो
के के गर्ने रोगबाट बच्नको लागि?
अब रोगबाट बच्नको लागि चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले सावधानी अपनाउनु पर्ने हुन्छ होइन। जस्तै अब आजभोलि अब यो गर्मीको कारणले गर्दाखेरि चाहिँ कहीँ दूषित पानी खाइयो भने टाइफाइड हुने सम्भावना हुन्छ, शुद्ध पानी पिउनु पर्यो।
शुद्ध पानी पिउनु पर्यो, तताएर सकेसम्म
त्यस्तै गरेर अहिले अब गर्मीले गर्दाखेरि चाहिँ लामखुट्टेको पनि वृद्धि विकास धेरै भइराखेको हुन्छ होइन। लामखुट्टेको टोकाइबाट बच्नको लागि चाहिँ अलिकति
टोकाइबाट बच्नु पर्यो। लामखुट्टेको टोकाइबाट पनि विभिन्न रोगहरू सर्ने सम्भावना हुन्छ।
विभिन्न रोगहरू सर्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ झुलहरू प्रयोग गर्ने, आफ्नो घर वरिपरिको चाहिँ खाल्टाखुल्टीहरू पुर्ने होइन, घर वरिपरिको झारपातहरू चाहिँ सफा राख्ने होइन।
पुर्ने
अब विशेष गरेर दिउँसो चाहिँ धेरै गर्मीको समयमा चाहिँ हिँड्यो भनेपछि गर्मीले गर्दाखेरि चाहिँ अब टाउको दुख्ने अथवा चाहिँ भाइरल फिभरहरू चाहिँ आउने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ अब गर्मीबाट बस्न पनि पर्यो होइन।
पर्यो,
त्यसका लागि चाहिँ अब गर्मी धेरै गर्मीमा चाहिँ हिँड्नु भएन होइन, चर्को घाम लागेको बेला हिँड्नु भएन होइन।
चर्को घाम लागेको बेला बाहिर हिँडडुल गर्दाखेरि
अनि त्यसपछि अब धेरै जसो चाहिँ अहिले अब गहुँ मसुरोको सिजन छ, दाउने सिजन छ, त्यस्तो धुलो उसमा काम गर्नु पर्दाखेरि चाहिँ मास्क सास्क लगाएर होइन, धेरै तातो हावा चल्ने समयमा चाहिँ सकभर मास्क लगाउने र सकभर सकेसम्म चाहिँ बाहिर ननिस्किने होइन।
छ।
त्यस्तै निस्किनु पर्यो भनेपछि नि अब मास्क लगाउने अथवा आफ्नो अलिकति बचाउको उपाय लगाउने।
यो अवस्थामा विशेष गरी कुन कुन रोगको सङ्क्रमण बढी हुन्छ गर्मीमा?
अब अहिले गर्मीयाममा चाहिँ विशेष गरेर अब अहिले तपाईँको जस्तै अब झाडा पखालाहरू हुने सम्भावना पनि हुन्छ होइन, बढी सम्भावना।
बढी सम्भावना।
त्यसपछि अनि मच्छरहरू लामखुट्टेको वृद्धि विकास सङ्ख्या धेरै भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ अब मलेरिया लाग्ने सम्भावना पनि हुन्छ होइन, डेङ्गुहरू, त्यसबाट चाहिँ बच्नको लागि चाहिँ झुल प्रयोग गर्नुपऱ्यो। त्यस्तै गरेर टाइफाइड हुने सम्भावना चाहिँ बढी हुन्छ। टाइफाइडबाट बच्नको लागि हामीले चाहिँ अब पानी उमालेर पिउने सफा तरिकाले होइन। र विशेष गरेर सबभन्दा त मुख्य कुरो के छ भनेपछि हामीलाई चाहिँ धेरै रोग लाग्ने भनेको हाम्रो सरसफाइको कमीको कारणले गर्दाखेरि होइन।
सरसफाइमा पर्याप्त ध्यान दिनु पर्यो गर्मीयाममा,
अब जस्तै अब खाना खानुभन्दा अगाडि राम्रोसँग हात धोएन, चर्पी गएर आएपछि पनि कसैले चाहिँ हात राम्रोसँग धोएन अथवा खाना पस्किने बेला खाना पकाउने बेला अलिकति राम्रोसँग सरसफाइ भएन भने त्यसले गर्दाखेरि पनि पानीजन्य रोगहरू चाहिँ धेरै लाग्छ कि। जस्तै अब टाइफाइड पनि पानीजन्य रोग नै हो होइन, झाडा पखाला पनि पानीजन्य रोग हो।
झाडा पखाला पनि।
त्यसबाट बच्नको लागि हामीले चाहिँ एकदमै सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
अन्य खानपिनमा के के सावधानी अपनाउन आवश्यक छ गर्मीयाममा रोगहरूबाट बच्नको लागि?
गर्मीयाममा विशेष गरेर अब खानपानमा चाहिँ धेरै चाहिँ अब के अरे माछा मासुहरूको प्रयोग नगर्ने होइन। त्यो विशेष गरेर चाहिँ बरु चाहिँ अलिकति सामान्य खालको सादा फ्रेस खानेकुराहरू खाने,
ताजा खानेकुराहरू,
ताजा खानेकुराहरू घरमै पकाएको होइन, फलफुलहरू होइन, सलादहरू, हरियो सागपातहरू बढी खानु पर्यो, पानी बढी पिउनु पर्यो होइन,
त्यस्तो खानेकुराहरू स्वस्थ रहनको लागि
स्वस्थ रहनको लागि होइन। अब त्यस्तै गरेर अब दुधका आइटमहरू पनि खान सकिन्छ, दहीहरू होइन, दही मही चाहिँ खान सकियो होइन, माछा मासुको प्रयोगभन्दा पनि।
गर्मीयाममा। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, जुन हिसाबमा यो भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम यति बेला पनि जारी रहेको छ र मसुरिया स्वास्थ्य चौकी मातहतमा पनि तपाईँहरूले विभिन्न ठाउँमा यो भिटामिन ए र जुकाको औषधि खुवाइराख्नु भएको छ। प्रत्यक्ष हिसाबमा प्रत्येक घर घरमा यो कार्यक्रम सुनौलो समाचार मार्फत आम श्रोताहरूले सुनिराख्नु भएको छ र हामीलाई प्रत्यक्ष हिसाबमा हाम्रो अनलाइन टिभीमा भिडियो लाइभ पनि हेरिराख्नु भएको छ आम दर्शकहरूले। यो कार्यक्रमको विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा?
अब यसमा विशेष गरेर सर्वप्रथम त अब तपाईँ लगायत म सुनौलो एफएमका सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु र नयाँ सालको शुभकामना पनि टक्राउन चाहन्छु। र दोस्रो कुरो अब म हाम्रो यो रेडियो सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भनेपछि जति पनि हाम्रो अहिले यो भिटामिन ए कार्यक्रमको बारेमा सुनिराख्नु भएको छ, यहाँहरूले यदि कसैले चाहिँ आफ्नो बच्चालाई चाहिँ भिटामिन ए खुवाउन छुटाउनु भएको छ अथवा चाहिँ थाहा पाउनु भएको छैन भने यसैलाई चाहिँ पनि सूचना मानेर भिटामिन ए चाहिँ सम्म आफ्नो नजिकैको स्वयंसेविका कहाँ गएर चाहिँ भिटामिन ए र जुकाको औषधि चाहिँ खुवाउनु पर्यो, खुवाउन सहयोग गर्नु पर्यो। र आफ्नो बच्चाको चाहिँ पाखुराको नाप मुवाक टेपले चाहिँ नापेर मेरो बच्चाको पोषण स्थिति कस्तो छ त्यो पनि उहाँहरूको तपाईँहरूको पनि अधिकार हो, आफ्नो अधिकार प्रयोग गरेर चाहिँ के अरे मुवाक टेपले चाहिँ पाखुराको नाप लिन जानु पर्यो र होइन।
हस्, यहाँलाई धन्यवाद छ सर। हस्, thank you so much.
हस् धन्यवाद।
र यो जुन कार्यक्रम छ भिटामिन ए र जुकाको औषधि खुवाउने, यो कार्यक्रम सफल रहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much.
ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ सर। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ।
धन्यवाद।
खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।